Hi everyone, it's me Sabinder Sapkota from EduNext Nepal. अहिलेसम्म चाहिँ हामीले चाहिँ अर्ग्यानिक सिरिज अन्तर्गत हामीले चाहिँ अल्कोहलसम्म चाहिँ पढिसकेका छौँ। भन्नाले अल्कोहलको मैले चाहिँ आधा आधी सबै भ्याइसकेको छु, यति मात्र छ, स्मल टपिक मात्र छ। अनि त्यसपछि आएर अल्कोहलको अनि हेलोअरिनको पास्टर क्वेसन गर्न चाहिँ बाँकी छ। मैले चाहिँ के सोचेँ भन्दा फेनोल पनि पढाउँछु अनि इथर पनि पढाउँछु, अनि त्यसपछि आएर फेनोल इथरसम्म चाहिँ सँगै पास्टर क्वेसन हेलोअरिनदेखि इथरसम्मको चाहिँ सँगै पास्टर क्वेसन गराउँछु अनि पोसिबल क्वेसन पनि गराउँछु। तर रियाक्सन गराउँदै गर्दाखेरि चाहिँ तिमीहरूले चाहिँ कपी र पेन लिएर चाहिँ बसेर चाहिँ आफै प्र्याक्टिस गर्नु भनेको चाहिँ एकदमै राम्रो हुन्छ, किनकि लेखेर पढेको चाहिँ छिटो आउँछ, बुझ्यौ। अनि त्यसपछि आएर चाहिँ हाम्रो चाहिँ अब अर्ग्यानिकमा अरू कसरी पढ्ने भन्ने भिडियो चाहिँ आउन बाँकी छ एउटा है, त्यो भिडियो छिट्टै आउनेछ। अनि त्यसपछि आज चाहिँ अब चाहिँ हामीले फेनल पढाउँ, यति अल्कोहलको बाँकी छ, त्यसपछि फेनल पढाउँ। अहिलेसम्म पनि हामीसँग जोडिनु भएको छैन भने चाहिँ जोडेर अब 5-6 घन्टा चाहिँ स्पेन्ड गर्नु है। युट्युबमा चाहिँ हाम्रो भिडियो सबै लेक्चर छ, बेसिकदेखि छ हैन। तर हजुरलाई फेनल मात्र पढ्न छ भने चाहिँ यो लेक्चर हेर्दा चाहिँ एकदमै उपयुक्त हुनेछ। आज र भोलिमा चाहिँ म फेनल भ्याउँछु, अनि त्यसपछि आएर इथर एउटा लेक्चरमा भ्याउँछु, एउटा डेटा दुईवटा लेक्चरमा भ्याउँछु, अनि त्यसपछि आएर म पास्टर क्वेसन गराउँछु दुईवटा लेक्चरमा, आइथर के अरे हेलोरिनदेखि इथरसम्मको। अनि त्यसपछि आएर अल्डिहाइड किटोनमा जान्छौँ हामी है। अनि त्यही अन्तर्गत चाहिँ म सबै लास्टमा पोलिमरसम्म चाहिँ पढाउँछु। अनि त्यसपछि अर्ग्यानिक हाम्रो सकिन्छ। हामी चाहिँ चैत्रभित्रै हामीले चाहिँ अर्ग्यानिक केमिस्ट्री चाहिँ सबै भ्याउने चाहिँ सोच हो मेरो है। अब चाहिँ म स्क्रिन सेयर गर्छु अनि त्यसपछि आएर पढौँ है त। ल अब चाहिँ सुरु गरौँ। आज चाहिँ अब अल्कोहल भन्नाले पनि के हुन्छ भन्दाखेरि, अल्कोहलमा भन्दाखेरि पनि हाम्रो चाहिँ अल्कोहलको यहाँसम्म पढाएको थिएँ मैले, अल्कोहलिक बिभरेजसम्म है। यहाँसम्म चाहिँ मैले यो टर्मिनोलोजीहरू चाहिँ एक एक मार्क्समा सोध्ने भएको कारणले चाहिँ तिमीलाई सोध्छ है भनेर चाहिँ पढाएको थिएँ मैले है, हिजो पढाएको थिएँ। अनि त्यसपछि आएर हिजो यो सबै पढाइसकेको छु। अनि त्यसपछि आएर आज चाहिँ हामी चाहिँ पहिला सुरुमा फिजिकल प्रपर्टिज पढ्छौँ अल्कोहलको है यहाँको, अनि त्यसपछि आएर हामी चाहिँ अगाडि बढ्छौँ। ल फिजिकल प्रपर्टिज हेरेर त बोइलिङ पोइन्ट है, alcohol has more boiling point than other corresponding carbon because of presence of hydrogen bonding है। के भन त हेर, हेलो अल्केनमा के हुन्छ आरसिएल हुन्छ है, हेलो अल्केनमा के हुन्छ आरसिएल हुन्छ है, अनि अल्केनमा के हुन्छ आरएच हुन्छ। तर के हुन्छ भन्दा त अल्कोहलमा त आरओएच हुन्छ। हो यो ओएचसित चाहिँ के हुन्छ भन्दा त हाइड्रोजन बन्डिङ हुन्छ। के हुन्छ हाइड्रोजन बन्डिङ हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ भन्दा त बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट चाहिँ एकदमै के हुन्छ बढ्छ। के हुन्छ बोइलिङ पोइन्ट के हुन्छ बढ्छ है। Alcohol has more boiling point than other corresponding carbon because of the presence of hydrogen bonding. Clear clear clear. Hydrogen बन्डिङले गर्दा चाहिँ यो के हुन्छ हेलो अल्केन भन्दा पनि, हेलो अल्केन र अल्केन भन्दा चाहिँ धेरै बोइलिङ पोइन्ट हुन्छ। यसको एउटा कुरा के सम्झियो भन त, भर्खरै मैले के पढाएँ है, हेलो अल्केन भन्दा अल्कोहलको चाहिँ किन बोइलिङ पोइन्ट धेरै हुन्छ, किनकि यसमा चाहिँ हाइड्रोजन बोन्डको प्रेजेन्स हुन्छ। के हुन्छ भन त हाइड्रोजन बोन्डको चाहिँ प्रेजेन्स हुन्छ। नेक्स्ट कुरा जाउँ अब, नेक्स्ट कुरामा चाहिँ के हुन्छ भन त, अब यहाँ हेर, मैले भर्खरै के भने भर्खरै के भने, ए बा कता गयो त्यो पेन, ओके ब्ल्याक बनाउँछु यसलाई, ब्ल्याक, I love black. यहाँ हेर त भर्खरै मैले के भने CH3 CH2 OH भन्दा चाहिँ ए के अरे यहाँ हेर भर्खरै मैले CH2 CH3 OH को चाहिँ बोइलिङ पनि धेरै हुन्छ Cl भन्दा, किनकि यसमा चाहिँ के छ हाइड्रोजन बोन्ड हुन्छ भने है। अब चाहिँ यहाँ हेर CH3 CH2 OH CH3 OH CH3 CH2 CH2 OH मा चाहिँ कसको बोइलिङ पोइन्ट बढी हुन्छ ABC। हेर त किन केमा बोइलिङ पोइन्ट भनेको त एउटा हाइड्रोजन बोन्डमा डिपेन्ड गर्छ पहिलो कुरो, सेकेन्ड कुरो भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सनमा डिपेन्ड गर्छ। भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन केमा डिपेन्ड गर्छ भन्नाले यहाँ हेर है, यसको अब मैले अहिले भर्खर यसमा हाइड्रोजन बोन्डले गर्दा चाहिँ यो र योमा चाहिँ यसको बढी हुन्छ भने, तर यो चाहिँ सबैमा ओएच जोडेछ, ओएच यो सबैमा हाइड्रोजन बोन्ड छ, तर पनि कसमा सबभन्दा धेरै हुन्छ भन्दाखेरि सीमा धेरै हुन्छ। किनकि सीमा किन धेरै हुन्छ भन्दा त सीमा किन धेरै हुन्छ, सीमा किन धेरै हुन्छ, सीमा किनकि यसमा चाहिँ के हुन्छ भन त, यसमा चाहिँ धेरै मोलिकुलर वेट हुन्छ। मोलिकुलर वेट यो ए र बी भन्दा चाहिँ, यो ए र बीमा भन्दा चाहिँ मोलिकुलर वेट किन बढी हुन्छ भन्दाखेरि यहाँ तिनवटा कार्बन छ, त्यसले गर्दा चाहिँ यसको मोलिकुलर वेट चाहिँ स्लाइटली अलिक बढी हुन्छ। बढी भइसकेपछि के हुन्छ भन त, यसको मोलिकुलर वेट बढ्यो भने चाहिँ भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन के हुन्छ, बढ्छ। भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन बढ्छ, भ्यान्डरवाल फोर्स बढ्छ, जसले गर्दा चाहिँ बोइलिङ पोइन्ट पनि के हुन्छ भन त, बढ्छ। के हुन्छ, बोइलिङ पोइन्ट पनि के हुन्छ, बढ्छ है। अब सी पछि के को बढी हुन्छ, ए को, किनकि यसको दुईवटा कार्बन छ, यसको एउटा मात्र छ भनेपछि लास्टमा बी है। क्लियर बुझ्यौ? सबभन्दा धेरै सीको अनि ए को अनि बीको। क्लियर? क्लियर। यहाँ त्यही लेखेको छ। यहाँ त CH3 CH3 CH2 OH को चाहिँ बढी हुन्छ यसको भन्दा अनि यसको भन्दा, because of molecular weight. यसको मोलिकुलर वेट बढ्यो भने चाहिँ भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन बढ्छ, जसले गर्दा चाहिँ के हुन्छ भन त, भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सनले गर्दा चाहिँ के हुन्छ भन त, भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सनले गर्दा बोइलिङ पोइन्ट चाहिँ बढ्छ। अब हेर है, बोइलिङ पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुरामा चाहिँ के हुन्छ भन्दा त जति ब्रान्चिङ है, जस्तै भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन भयो हुनु भनेको यो दुईवटा इलिमेन्ट अनि यो दुई एउटा कम्पाउन्ड छ, यो एउटा कम्पाउन्ड छ, यो दुईवटा बिच हुने हो हैन। जस्तै कार्बनको ब्रान्चिङ बढ्यो भनेको कार्बनको हेर है, एउटा नम्बर अफ कार्बन सेम छ है, CH3 CH2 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 OH छ होइन एउटा कार्बन, अर्को कार्बन चाहिँ CH3 CH CH3 CH2OH हो कि होइन। यहाँ पनि यहाँ हेर है, यहाँ पनि के छ, 1 2 3 4, चारवटा कार्बन छ। यहाँको कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा कार्बन छ। तर यो दुईवटामा चाहिँ हेर त, यसमा के हुन्छ, यो बी नम्बरमा चाहिँ के छ, बी नम्बरमा चाहिँ के छ, ब्रान्चिङ छ। के छ भन त, ब्रान्चिङ छ। के भन त, ब्रान्चिङ छ। ब्रान्चिङ छ भनेपछि यसमा चाहिँ के हुन्छ भन त, हेर ब्रान्चिङ भयो भने कार्बनको ब्रान्च भयो भने चाहिँ के हुन्छ भन त, यो झन् खुम्चिन खुम्चिन खोजेको हो कि होइन। यो हेर त, यो लामो छ, ए के छ लामो छ, बी के हो खुम्चिन खोजेछ, स्पेरिकल हुन खोजेछ, के छ खुम्चिन खोजेछ, मिनिमम सर्फेस एरिया देखाउन खोजेछ हो कि नै हो। भनेको बीले चाहिँ यस्तो खुम्चिन खोजेछ, खुम्चिन खोजिसकेपछि के हुन्छ भन त, सर्फेस एरिया थोरै हुन्छ है, क्रस सेक्सन सर्फेस एरिया थोरै बढाउन खोजेको, स्पेरिकल सेप निकाल्न खोजेको। स्पेरिकल सेप जस्तै पानी गाभामा चाहिँ तिमीहरूको गाभाको पातमा चाहिँ पानी हाल्यो भने गोलो गोलो स्पेरिकल सेपको हुन्छ नि, किनकि त्यसले मिनिमम सर्फेस एरिया चाहिँ ओगट्न खोजेको हुन्छ। बीले पनि के हुन्छ भन त, मिनिमम सर्फेस एरिया ओगट्न खोजेछ। मिनिमम सर्फेस एरिया ओगट्न खोजिसकेपछि के हुन्छ भन त, मिनिमम सर्फेस एरिया ओगट्न खोजिसकेपछि के हुन्छ भन त, स्पेरिकल सेपमा आउँछ। स्पेरिकल सेपमा आइसकेपछि यहाँ हेर त, मिनिमम यहाँ हेर है, पहिला चाहिँ कस्तो थियो कम्पाउन्ड, यस्तो लामो थियो, लामो थियो, लामो हुँदाखेरि चाहिँ पुरै सर्फेस, यो सर्फेस भयो भने चाहिँ पुरै सर्फेस एरियामा फैलिन सक्थ्यो, जसले गर्दा चाहिँ भ्यान्डरवाल फोर्स चाहिँ धेरै लाग्थ्यो, भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन धेरै लाग्थ्यो, जसले चाहिँ बोइलिङ पोइन्ट मेल्टिङ पोइन्ट बढिदिन्थ्यो, किनकि कम्पाउन्ड चाहिँ के थियो, लामो थियो, के थियो भन त, लामो थियो, जसले गर्दा चाहिँ सर्फेस एरियामा चाहिँ मजाले फैलिन सक्थ्यो, जसले गर्दा चाहिँ भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन बढ्थ्यो, जसले गर्दा चाहिँ बोइलिङ पोइन्ट पनि बढ्थ्यो। अब यहाँ हेर, अब चाहिँ स्पेरिकल हुन खोज्यो, स्पेरिकल हुन खोजिसकेपछि यहाँ हेर सर्फेस यहाँ त यति मात्र छ नि, कति छ, यति मात्र छ सर्फेस। स्पेरिकल भनेको त यस्तो गोलो हो कि होइन, गोलो यति मात्र छ, यति मात्र यो सर्फेस चाहिँ यति मात्र छ भनेको यो पोइन्ट अफ कन्ट्याक्ट चाहिँ यहाँ घट्यो नि त, भनेको यो पुरै सर्फेसमा यहाँ फैलिन सक्यो त, यतिमा मात्र फैले अहिले भनेपछि भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन त घट्ने भयो, किनकि यो यसरी फैले पो यहाँ सबै भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन लाग्थ्यो, यतिमा मात्र भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन लाग्छ भनेपछि त हाम्रो बोइलिङ पोइन्ट पनि घट्ने भयो। किन ब्रान्चिङ बढ्यो भने चाहिँ स्पेरिकल सेप खोज्न ल्याउन खोज्छ, tries molecule tries to be spherical, जसले गर्दा चाहिँ भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन चाहिँ घट्छ, जसले गर्दा चाहिँ के हुन्छ बोइलिङ पोइन्ट पनि घट्छ। ब्रान्चिङ बढ्यो भने के हुन्छ अरे बोइलिङ पोइन्ट घट्छ अरे, ब्रान्चिङ बढ्यो भने चाहिँ के हुन्छ भन त बोइलिङ पोइन्ट घट्छ अरे। यति कुरा भयो भनेपछि अब सबभन्दा धेरै बोइलिङ पोइन्ट यो र यसमा के हुने, ए को बढी हुने भयो, किनकि ए त लामो छ है, ए को बढी हुने भयो अनि बल्ल बीको। क्लियर? ल यो कुरा पनि सकियो है, बुझिरहेछौ है। अब सोल्युबिलिटीतिर जाऊँ है। हेर अब एउटा सोल्युबिलिटीतिर जाऊँ भनेको चाहिँ पानीसित घुल्ने के हो, सोल्युबिलिटी भनेको चाहिँ पानीसित घुल्ने। पानीसित घुल्ने कसरी घुल्छ भन त, जस्तै CH3OH भयो भने चाहिँ यसले चाहिँ के भन त वाटरसित H2O सित चाहिँ हाइड्रोजन बन्डिङ बनाउँछ। केसित भन त हाइड्रोजन बन्डिङ बनाउँछ है, हाइड्रोजन बन्डिङ बनाउँछ है। सुरुमा चाहिँ CH3OH मात्र छ, त्यसले गर्दा चाहिँ के हुन्छ भन त एउटा कुरा चाहिँ के बुझ भन्दाखेरि तिमीहरूले यो CH3 हुन्छ नि, OH छ नि, यो चाहिँ हाइड्रोफिलिक पार्ट हो। के हो हाइड्रोफिलिक? हाइड्रोफिलिक भनेको वाटर लभिङ स्पिसिस है, water loving species, water loving species, वाटर लभिङ है। अनि त्यसपछि यो चाहिँ के हो? हाइड्रोफोबिक हो। के भन त? हाइड्रोफोबिक हुन्छ। के हुन्छ भन त? यो त हाइड्रोफोबिक हुन्छ। के हुन्छ? अल्काइल ग्रुप चाहिँ हाइड्रोफोबिक हुन्छ। के हुन्छ भन त? हाइड्रोफोबिक पार्ट हो, हाइड्रोफोबिक हुन्छ। अब यहाँ हेर, यो त अहिले यो एकुन्टा छ, एकुन्टा हुँदाखेरि चाहिँ यसले जितेको हुन्छ। कहिले जितेको हुन्छ? ओएचले जितेको हुन्छ। त्यही भएर चाहिँ लोवर अल्कोहल भनेको चाहिँ सानो कार्बन नम्बर भएको एउटा दुइटा, जस्तै मिथानल, इथानल चाहिँ सल्युबल हुन्छ वाटरमा, किनकि यिनीहरूको चाहिँ कार्बन नम्बर थोरै हुन्छ, जसले गर्दा चाहिँ ओएचले जितेको हुन्छ। के हुन्छ? ओएचले जितेको हुन्छ। ओएच भनेको water loving species, hydrophilic part हो, जसले गर्दा चाहिँ वाटर लभिङ स्पिसिस हो भनेको मजाले वाटरमा चाहिँ घुल्न सक्छ। के गर्न सक्छ? घुल्न सक्छ। तर जस्तै गर्दा धेरै है कार्बन नम्बर बढ्दै गयो, कार्बन नम्बर बढ्दै गयो भने चाहिँ के हुन्छ भन्दा त अल्का के अरे हाइड्रोफोबिक पार्ट भनेको चाहिँ बढी हुन्छ है। ओएच एउटा मात्र हाइड्रोफिलिक छ हैन, यति मात्र यत्रो धेरै हाइड्रोफोबिक छ भनेको ठुलो ठुलो अल्कोहल भनेको धेरै कार्बन चेन भएको अल्कोहलहरू चाहिँ के हुन्छ? हाइड्रोफोबिक भएर चाहिँ यो अल्काइल ग्रुप चाहिँ धेरै हाइड्रोफोबिक भएर चाहिँ के हुन्छ भन्दा त यसले डोमिनेट गर्ने भएको कारणले चाहिँ सोलुबल हुन सक्दैन। लोवर अल्कोहल मात्र के हुन्छ? सल्युबल हुन्छ, किनकि यसमा चाहिँ ओएचले चाहिँ जितेको हुन्छ, डोमिनेट गरेको हुन्छ, जसले चाहिँ सोलुबल गराउँछ। बुझ्यौ नि? के हुन्छ? अल्काइल ग्रुप चाहिँ हाइड्रोफोबिक भनेको वाटरसित डराउने। हेर यहाँ चाहिँ मैले के लेखेको छु भन्दाखेरि यहाँ हेर त, lower alcohol are soluble in water due to the formation of intermolecular hydrogen bonding between the alcohol and water molecule. Alcohol यो भयो, वाटर मोलिकुल यो भयो, इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ हेर त हो, बुझ्यौ? अब यहाँ हेर, मोलिकुलर वेट बढ्नु भनेको चाहिँ कार्बन नम्बर बढ्नु हो कि होइन? कार्बन नम्बर बढ्यो भने चाहिँ मोलिकुलर वेट बढ्छ, जसले गर्दा चाहिँ के हुन्छ भन्दा त increase in alkyl group, alkyl group बढ्यो भनेको चाहिँ हाइड्रोफोबिक पार्ट हो, हो कि नै? अल्काइल ग्रुप भनेको के हो? हाइड्रोफोबिक, जसले चाहिँ सोलुबिलिटी घटाउँछ, बुझ्यौ? ल यहाँ हेर, अब एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि, यहाँ हेर है, CH3 हेर, CH3OH छ नि, CH3OH A number, B CH3 CH2 OH B number, C number CH3 CH2 CH2OH, यो तिनवटामा चाहिँ सबभन्दा धेरै सल्युबल को हुन्छ भन्दाखेरि सोध्छ भने चाहिँ के हुन्छ भन त ए हुन्छ, किनकि यसमा चाहिँ सबभन्दा धेरै अल्काइल ग्रुप जुनमा थोरै अल्काइल ग्रुप त्यो चाहिँ धेरै सल्युबल हुन्छ, त्यही भएर चाहिँ ए धेरै सल्युबल हुन्छ, बी अनि बी हुन्छ अनि बल्ल सी हुन्छ, किनकि यो अल्काइल ग्रुप भनेको के हो भन त हाइड्रोफोबिक पार्ट हो, जसले चाहिँ सोलुबिलिटीलाई चाहिँ के गर्छ भन त रेसिस्ट गर्छ, के गर्छ? रेसिस्ट गर्छ है। तर ओएचले चाहिँ सोलुबल हुन खोज्छ, बुझ्यौ? क्लियर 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 क्लियर, बुझ्नुपर्छ है यो। ल यो पनि यहीँ लेखेको छु मैले। ल अब केमिकल रियाक्सन्स है, केमिकल रियाक्सनमा त यहाँ हेर है, अब केमिकल रियाक्सनमा एकदमै थोरै छ यहाँ हेर। केमिकल रियाक्सनमा चाहिँ दुई तिनवटा पढ्छौँ हामीले, due to the reaction due to cleavage of CO bond भनेको चाहिँ कार्बन अक्सिजन बोन्ड, के भन त कार्बन अक्सिजन बोन्ड, के बोन्ड? कार्बन अक्सिजन बोन्ड। अनि त्यसपछि यार reaction due to the cleavage of oxygen hydrogen bond, के अरे अक्सिजन हाइड्रोजन बोन्ड, के अरे oxygen hydrogen bond, oxygen hydrogen bond. अनि त्यसपछि आएर reaction due the molecule as a whole, molecule as a whole, के अरे मोलिकुल एज अ होल, के भन त molecule as a whole, molecule as a whole हो कि होइन? अनि reaction due to the cleavage of CO bond, के भन त reaction due to the cleavage of CO bond, carbon oxygen bond. तिनवटा रियाक्सन छ यहाँ हेर है, तिनवटा रियाक्सन छ, के के भन त सिओ बोन्ड हटाएर, ओएच बोन्ड हटाएर अनि मोलिकुल एज अ होल है। केमिकल रियाक्सनमा चाहिँ हामीले तिनवटा रियाक्सन पढ्नुपर्छ। के के रियाक्सन भन त एउटा अल्कोहल भनेको आरओएच हो कि होइन? हो, एउटा आरओएच हो। अनि त्यसपछि आएर यो आरओएचबाट चाहिँ के के रियाक्सन पढ्नुपर्छ भन्दाखेरि यहाँ हेर है, एउटा चाहिँ हामीले चाहिँ के पढ्नुपर्छ भन्दाखेरि क्लिभेज अफ सिओ बोन्ड भनेको चाहिँ एउटा रियाक्सन चाहिँ यहाँबाट टुक्राउने पढ्नुपर्छ, अर्को रियाक्सन चाहिँ यहाँ ओएच भने यसबाट टुक्राउने, यति टुक्राउने रियाक्सन अनि यति टुक्राउने रियाक्सन पढ्नुपर्छ। दुईवटा रियाक्सन यो भयो। अनि अर्को चाहिँ आरओएच भनेको यो पुरै कम्पाउन्ड मोलिकुल चाहिँ के हुन्छ भन्दाखेरि रियाक्सनमा पार्टिसिपेट गर्ने रियाक्सन पढ्नुपर्छ, यो पढ्नुपर्छ, यो पढ्नुपर्छ। ओएस यो भनेको सी, यहाँ सी हुन्छ कि रे सिओ बोन्ड टुक्राउने अथवा ओएच बोन्ड टुक्राउने अथवा मोलिकुल सबै गर्ने टुक्रा के अरे उस गर्ने मोलिकुल चाहिँ सबै पार्टिसिपेट गर्ने चाहिँ पढ्नुपर्छ। सुरुमा चाहिँ के भन्छ भन त आरओएच भयो नि हो, यहाँबाट टुक्राउने पढौँ, सिओ पढ्ने, सिओ टुक्राउने, reaction due to the cleavage of CO bond भनेको चाहिँ यहाँ हेर है, सिओ बोन्ड भनेको चाहिँ के हो भन्दाखेरि अब यो के हुन्छ भन्दाखेरि यहाँ हेर, यहाँबाट टुक्राइसकेपछि हेर है, यहाँबाट टुक्राइसकेपछि यहाँ हेर, यहाँबाट टुक्राइसकेपछि यो जान्छ कि जान्न, यहाँ हेर है, यहाँ है, यहाँ यससित रियाक्ट गर्दा है, पहिला सुरुमा अल्कोहल चाहिँ के भन्छ, आरओएच चाहिँ एक्सेस छ अरे, एक्सेस छ अरे, केसित? एमोनियासित रियाक्ट गर्यो अरे। एमोनियामा के हुन्छ भन त, एमोनियाबाट चाहिँ एमोनियामा NH2 plus H हो कि होइन भनेको यहाँ यो ओएच निकालिदियो, ओएच निकालेर चाहिँ एचसित लिएर चाहिँ के भन्छ H2O बनाऊ, अनि त्यसपछि NH2 चाहिँ ओएचको ठाउँमा ल्याएर राखिदियो। के गरेर भन त, यहाँ आएर यो चाहिँ के हुन्छ, NH3बाट NH2 plus H हो कि होइन, हो यो। अनि त्यसपछि यो हामीले चाहिँ यो टुक्राउने बोन्ड खेलेछौँ, यो टुक्राएपछि यो जान्छ कि जान्न, यहाँ के आयो, ओएच आयो। यो ओएच चाहिँ के हुन्छ भन्दा त एचसित मिलेर चाहिँ के भन्छ भन्दा त बाई प्रोडक्ट बन्छ, बाई के भन्छ, बाई प्रोडक्ट बनाउँछ, यी H2 बनाउँछ, के बनाउँछ, H2 बनाउँछ। अनि यहाँ के बच्यो, यहाँ के बच्यो, NH2 बच्यो। NH2 कहाँ जान्छ, यहाँ जान्छ, कहाँ जान्छ, यहाँ जान्छ। बुझ्यौ बुझ्यौ बुझेनौ? हो यो ओएच चाहिँ पुटु गरेर यो एचसित मिलेर टुटु गरेर चाहिँ वाटर बनाउँछ होइन, बुझ्यौ नि, बुझ्यौ? अनि त्यसपछि आएर यो NH2 एचमा कन्भर्ट हुन्छ, अनि यो ओएच चाहिँ एसित जान्छ, अनि त्यसपछि H2 बनाउँछ बाई प्रोडक्ट, अनि त्यसपछि NH2 चाहिँ यहाँ गएर बस्दिन्छ। Clear? Clear. In the presence of Al2O3 अनि 350 डिग्री सेल्सियस, यो चाहिँ सम्झिनुपर्छ ल। अनि त्यसपछि आएर यो एक्सेस छ, के छ, यो एक्सेस छ, के छ, एक्सेस छ, के छ भन त, एक्सेस छ है, के छ अरे भन त, एक्सेस छ है। यो के छ, एक्सेस छ, यो आरओएच चाहिँ के छ, एक्सेस छ होइन। एक्सेस छ भनेपछि यो अझै हामीले चाहिँ हेर है, योसित रियाक्ट गर्दा यो चाहिँ यससित रियाक्ट गर्दा यो चाहिँ सकियो, यो चाहिँ के छ, एमोनिया चाहिँ सकियो है। अनि यो प्रोडक्ट भन्यो भनेपछि यो त अझै रहछ नि, यो चाहिँ के छ, प्रोडक्टसितै रहछ, के छ, यसैसित होइन, यो होइन। अब यो चाहिँ यससित रियाक्ट गर्दा चाहिँ यो सुरुमा सकिन्छ, किनकि यो एक्सेस भनेको एकदमै धेरै एमाउन्टमा छ, केमा धेरै एमाउन्टमा छ, यो सकिसक्यो, यो सकिसक्यो, प्रोडक्ट पनि यो अलिकति यससित रियाक्ट गर्दा चाहिँ प्रोडक्ट पनि बनिसक्यो। अब यो अझै छ भने चाहिँ यससित अझै रियाक्ट गर्ने भयो कि नै, यो प्रोडक्टसित अझै रियाक्ट गर्ने भयो भनेको आरओएच चाहिँ फेरि RNH2सित चाहिँ के हुन्छ भन त, रियाक्ट गरेर चाहिँ यहाँ के हुन्छ, यहाँबाट हाइड्रोजन हटाउने, हाइड्रोजन हटाउने आर जोड्ने हो क्या, यहाँबाट हाइड्रोजन हटाउने आर जोड्ने, यहाँ NH2 छ नि, NH3 छ नि, यहाँ एउटा हाइड्रोजन हटाउने आर जोड्ने, यहाँ पनि के हुन्छ, हाइड्रोजन हटाउने एउटा आर जोड्ने, बुझ्यो? यहाँ पनि के गर्यो, एउटा आ हटायो अनि हाइड्रोजन जोड्यो, के अरे आर जोड्यो, अनि त्यसपछि H2 निकालिदियो। अनि यसको नाम चाहिँ प्राइमेरी एमाइन हो, एमिनो अल्केन लेख्छौँ। अनि यसको नाम चाहिँ के हुन्छ भन्दा त एन अल्काइल एमिनो अल्केन, के भन्न त एन अल्काइल एमिनो अल्केन, के भन्न त एन अल्काइल एमिनो अल्केन, के अरे एन अल्काइल एमिनो अल्केन है। अब फेरि के हुन्छ भन्दा त अझै पनि एक्सेस एमाउन्टमा छ, यो अझै छ, यो अझै बाँकी छ, यो के छ अझै बाँकी छ, यो भइसक्यो भनेपछि यो र यो चाहिँ फेरि रियाक्ट गर्छ आरओएस र RNH3 भने के हुन्छ भन्दा त यहाँ फेरि एच हटाउने फेरि आर जोड्ने हो, ए एन डाइअल्काइल एमिनो अल्केन, बुझ्यौ? क्लियर? यसको नाम चाहिँ एन डाइअल्काइल एमिनो अल्केन हो। अनि त्यसपछि आएर एच हटाउने आर जोड्ने, एच हटाउने आर जोड्ने हो कि एच हटाउने, बुझ्यौ? यहाँ लेखिदिन्छु मैले, एच हटाउने आर जोड्ने, बुझ्यौ? यसको इक्जाम्पल चाहिँ यो गर है। यहाँ के गर्ने रहनु त एच हटाउने, एउटा यहाँ यसबाट एउटा एच हटाऊ अनि आर जोडिदेऊ, आर भनेको यति भयो, के हो आर हो यो, यहाँबाट एउटा एच हटाइदियो त, आर एच हटाइदिएपछि के बच्यो NH2 बच्यो, NH2मा आर जोडिदियो, आर भनेको CH3 CH2 अनि NH2 plus H2, बुझ्यौ? अब यहाँ हेर लास्ट रियाक्सन है, यो चाहिँ मैले सिकाइसकेको हो। के सिकाइसकेको भन्दाखेरि यो रियाक्सन चाहिँ के सिकाएको भन्दा त ड्राजेन रियाक्सन पनि सिकाएको, सबै सिकाएको। के भन्दा त अल्कोहललाई चाहिँ हेलो अल्केनमा कसरी चेन्ज गर्ने, अल्कोहललाई कसरी हेलो अल्केनमा चेन्ज गर्ने, HCl रियाक्ट गर्दा एनहाइड्रेट ZnCl2 हाल्दाखेरि RX बन्छ, H2 बन्छ है। अनि PCl3 हाल्दा RCl बन्छ, फेरि यसमा PCl5 पनि RCl बन्छ, SOCl2मा पनि RCl बन्छ, हो कि होइन? अनि त्यसपछि आएर यहाँ हेर, अनि त्यसपछि आएर यहाँ हेर है। अनि त्यसपछि एनहाइड्राइड ZnCl2सित रियाक्ट गर्दा कङ H2 अथवा आरओएचलाई चाहिँ HCl सित रियाक्ट गर्दा अथवा एनहाइड्राइड ZnCl2 राख्दा अथवा कङ H2SO4 राख्दा चाहिँ हेलो के अरे हेलो अल्केन निक्लिन्छ with the release of H2O। अनि PCl3मा चाहिँ कसरी सम्झिने भन्दाखेरि यो बाई प्रोडक्ट चाहिँ कसरी सम्झिने भन्दाखेरि PCl3 भनेको 3 3 HPO3 HPO3 HPO3। अनि PCl5 भनेको अलि ठुलो ठुलो भनेपछि दुईवटा हुन्छ, POCl3 र HCl। अनि SOCl2मा चाहिँ SO2 र HCl निक्लिन्छ। अनि सबभन्दा धेरै बेनिफिसियल चाहिँ अल्कोहललाई हेलो अल्केन बनाउने प्रोसेस चाहिँ यो हुन्छ। के हुन्छ भन्दा त यो हुन्छ, यो हुन्छ। किनकि यहाँ है यो हुन्छ। किन भन्दाखेरि दुई तिनवटा पोइन्ट छ। के दुई तिनवटा पोइन्ट छ भन्दाखेरि यहाँ है कि दुई तिनवटा पोइन्ट के के छ भन्दाखेरि यो यासो यो पाइरिडिन भनेको के हो भन त बेस हो। के हो भन त बेस हो। यो SO2 भनेको के हो? ग्यास हो। के भन त ग्यास हो। अनि यो HCl भनेको के हो? एसिड हो। यो रियाक्सन गर्दै गर्दा चाहिँ के हुन्छ भन त यो ग्यास हो, यो त के हुन्छ एटमोस्फियरमा उडेर जान्छ। यसमा के हुन्छ भन्दाखेरि क्लोरो अल्केन मात्र प्योर स्टेटमा निक्लिन्छ कि। किन भन्दा यो बेस, यो पाइरिडिन भनेको बेस हो, यो एसिडलाई चाहिँ बेसले चाहिँ न्युट्रलाइज गरिदिन्छ। न्युट्रलाइज गरेपछि न्युट्रल बन्छ, न्युट्रल भएर बस्दिन्छ। अनि यो ग्यास चाहिँ के हुन्छ एटमोस्फियरमा बस्छ, एटमोस्फियरमा जान्छ। भनेपछि यो RCl भनेको हेलो अल्केन छ। के हुन्छ भन त हेलो अल्केन त के हुन्छ प्योर स्टेटमा आउँछ। के हुन्छ भन त प्योर स्टेटमा बस्छ। के हुन्छ प्योर स्टेटमा बस्छ। बुझौ? Clear clear clear. अब यहाँ हेर, अब चाहिँ हाम्रो फिनल सुरु हुन्छ। अहिलेसम्म तिमीले कहाँ के के पढ्यो बुझौ? अनि जसले गर्दा चाहिँ SO2L2 हुन्छ। यो प्रोसेस यो चाहिँ यो मैले पढाइसकेको छु, अगाडिको च्याप्टरमा पढाइसकेको छु, त्यही भएर धेरै डिस्कस गरिनँ है। अरू सबै तिमीहरूलाई चाहिँ मैले अल्कोहलमा आउने जति सबै अगाडि पढाएको छु है, योभन्दा धेरै पढ्नु पर्दैन। अनि त्यसपछि आएर अब चाहिँ फिनोल पढौँ होइन, फिनोलको अगाडिको भाग मात्र यसो पढौँ है। फेनलमा चाहिँ कस्तो भन्दा फेनल भनेको के हो भन्दा त ओएच जोडिएको, तर के को माथि भन त के को माथि बेन्जिनको माथि, बेन्जिनको माथि के जोडिएको ओएच जोडिएको। के भन त ओएच केमा जोडिएको बेन्जिनको माथि। त्यसलाई चाहिँ के भन्छ मोनोहाइड्रोक्सी बेन्जिन भन्छ। के भन्छ मोनोहाइड्रोक्सी बेन्जिन। यसलाई मोनोहाइड्रोक्सी बेन्जिन अथवा फेनल भनिन्छ। के भनिन्छ? फेनल भनिन्छ। बेन्जिनको माथि मोनोहाइड्रोक्सी बेन्जिन भनेको चाहिँ मोनो हाइड्रोक्सी भनेको ओएच हो, के हाइड्रोक्सी पार्ट भनेको ओएच ग्रुप हो। के छ? ओएच ग्रुप हो। मोनोहाइड्रोक्सी के मोनोहाइड्रोक्सी OH ग्रुप हो। मोनोहाइड्रोक्सी बेन्जिन, मोनोहाइड्रोक्सी बेन्जिनलाई चाहिँ हामीले चाहिँ के भनिन्छ? फिनोल भनिन्छ। अब मेथड अफ प्रिपरेसन है, मेथड अफ प्रिपरेसन यो भनेको चाहिँ अब चाहिँ यो प्रोसेस यो दुइटा चाहिँ अहिले पढ्नु पर्दैन, अहिले नपढौँ, अहिले पछि पढाउँछु होइन। यो मेथड अफ प्रिपरेसनमा जाऊँ। फेनल चाहिँ कसरी बनाउन सकिन्छ त? फेनल चाहिँ कसरी बनाउन सकिन्छ भन्दाखेरि फेनललाई चाहिँ हामीले चाहिँ फर्स्ट प्रोसेस है, तिनवटा प्रोसेस छन्। कतिवटा प्रोसेस छन्? तिनवटा चारवटा प्रोसेस छन् है। एउटा चाहिँ सुरुमा चाहिँ भेरी मोस्ट इम्पोर्टेन्ट क्लोरोबेन्जिनबाट, भेरी मोस्ट इम्पोर्टेन्ट के भन्छ क्लोरोबेन्जिनबाट यसलाई चाहिँ हामीले चाहिँ डाउन्स प्रोसेस पनि भनिन्छ। के प्रोसेस? डाउन्स प्रोसेस पनि भनिन्छ। यो क्लोरोबेन्जिनलाई चाहिँ के हुन्छ भन्दा त एक्वेस एनओएचसित राखेर 350 डिग्री सेल्सियसमा 300 ATM प्रेसरमा चाहिँ के हुन्छ भन्दा त सोडियम फिनोक्साइड भन्छ है। क्लोरोबेन्जिनले चाहिँ कोसित एक्वेस एनओएचसित रियाक्ट गर्दा सुरुमा क्लोरोबेन्जिन चाहिँ डाउन प्रोसेसबाट चाहिँ क्लोरोबेन्जिनलाई चाहिँ हामीले चाहिँ फिनोल बनाउँदाखेरि चाहिँ सुरुमा चाहिँ एक्वेस एनओएचसित राख्दाखेरि 300 डिग्री सेल्सियसमा चाहिँ 350 डिग्री सेल्सियसमा चाहिँ 300 ATM प्रेसरमा चाहिँ सोडियम फेनोक्साइड बनाउँछ। के बनाउँछ? सोडियम फेनोक्साइड बनाउँछ। सोडियम फेनोक्साइड बनाइसकेपछि है, सोडियम फेनोक्साइड बनाइसकेपछि अब चाहिँ यसलाई चाहिँ के भन्छ, यो चाहिँ डाइल्युट एसिड हाल्ने, एसिडिफिकेसन गर्ने भने यानेको ठाउँमा चाहिँ के हुन्छ भन्दा त यानेको ठाउँमा चाहिँ के आउँछ? याच आउँछ। अनि त्यही भएर चाहिँ फेनल बन्छ। बुझ्यौ कि बुझेनौ है? बुझ्यौ कि बुझेनौ? क्लोरोबेन्जिन छ भने चाहिँ एक्वेस एनओएच हाल्ने भने चाहिँ सोडियम फेनोक्साइड भन्छ, जसले चाहिँ डाइल्युट एसिड गर्ने, एसिडिफिकेसन गर्ने भने चाहिँ फेनल भन्छ। जसले चाहिँ aqueous NaOH 300 degree 350 degree Celsius अथवा 300 अनि 300 ATM pressure राख्ने भने चाहिँ सोडियम फेनोक्साइड बनाउँछ। ONA भनेको चाहिँ सोडियम अनि त्यसपछि सोडियम फेनोक्साइड भन्छ। बेन्जिनको माथि ONA भने चाहिँ त्यसलाई के भनिन्छ? सोडियम फेनोक्साइड भन्छ। डाउन्स प्रोसेस भन्ने बित्तिकै सुरुमा बेन्जिन क्लोरोबेन्जिनबाट अल्कोहल फिनोल बनाउने होइन, पुरा पहिला चाहिँ डाउन सोडियम फेनोक्साइड बनाउने अनि बल्ल चाहिँ फेनल बनाउने, किनकि पहिला सोडियम फेनोक्साइड नबनाइकन चाहिँ फेनल चाहिँ बन्दैन। सोडियम फेनोक्साइड बनाउँदा के हाल्ने? पहिला एक्वेस एनओएच हाल्ने अनि त्यसपछि 350 डिग्री सेल्सियसमा 300 ATM प्रेसरमा चाहिँ के बनाउने? सोडियम फेनोक्साइड भन्ने। बेन्जिनको माथि ONA अनि त्यसमा चाहिँ डाइल्युट एसिड हाल्ने भने चाहिँ के हुन्छ? एनएको ठाउँमा चाहिँ एच आउँछ, एसिडिफिकेसन गरेपछि फेनल बन्छ। बुझ्यौ? Clear clear clear.
अब बेन्जिन डाइजोनियम साल्ट यो पढाइसक्यो है, यो मैले यो पनि पढाइसकेको हो है, तिमीलाई थाहा छ कि थाहा छ कि थाहा छैन। यो पनि मैले हेलो अरिनमा पढाएको, यो पनि हेलो अरिनमै पढाएको है। यो चाहिँ यहाँ, यो चाहिँ यो र यो मात्र नयाँ हो, यो चाहिँ यो अगाडिको दुईवटा चाहिँ पढाइसकेको हो, त्यो चाहिँ छिटो पढाइरहेको छु है। हेर हो, अब बेन्जिन डाइजोनियम साल्ट भनेको चाहिँ के हो? बेन्जिनको माथि एन डबल बोन्ड एनसिएल हो कि नै। बेन्जिन डाइजोनियम साल्ट बनाउनु पऱ्यो पहिला। बेन्जिन डाइजोनियम साल्ट के बनाउनु हुन्छ? एनिलिनबाट चाहिँ एनिलिनलाई चाहिँ NaNO2 plus HCl भनेको HNO2सित रियाक्ट गर्दा कोल्ड कन्डिसनमा 0 to 5 degree सेल्सियसमा चाहिँ के भन्छ? बेन्जिन डाइजोनियम साल्ट भन्छ, एन डबल बोन्ड एनसिएल भन्छ। त्यसलाई चाहिँ H2Oमा बोइल गर्ने भने चाहिँ बल्ल चाहिँ के दिन्छ भन त? फिनोल दिन्छ with the release of nitrogen and hydrochloric acid. बुझ्यौ? यो पढाइसकेको छु है, पढाइसकेको छु, यहाँ अगाडिको लेक्चरमा पढाइसकेको छु है, पढाइसकेको भने जाऊ हेर फेरि है। अनि त्यसपछि आएर अब दुईवटा प्रोसेस भने मैले है। पहिला चाहिँ क्लोरिनलाई केसित एक्वस एनओएचसित रियाक्ट गर्ने, एक्वस एनओएचसित रियाक्ट गर्दा चाहिँ सोडियम फेनोक्साइड बनाउँछ, डाइल्युट एसिड हाल्ने, फेरि एसिडिफिकेसन गर्ने अनि फेनल बनाउने अनि एनिसोल हुन्छ। र अब चाहिँ फेरि अर्को चाहिँ के भन त? बेन्जिन डाइजोनियम साल्टसित रियाक्ट गर्दा चाहिँ बेन्जिन डाइजोनियम साल्ट बनाउने सुरुमा एनिलिनलाई चाहिँ केसित हेर्ने, एक्वस के अरे HNO2सित रियाक्ट गर्ने, नाइट्रस एसिडसित रियाक्ट गर्ने। त्यो भनेको चाहिँ NaNO2 र HCl मिलेर चाहिँ HNO2 बनेको हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ भन्दा एन डबल बोन्ड एनसिएल बन्छ, जुन चाहिँ बेन्जिनियम डाइजोनियम क्लोराइड हो, जुनलाई चाहिँ हामीले चाहिँ H2O र बोइल हालेपछि H2O boil condition हालेपछि फेनल बन्छ। क्लियर छौ, क्लियर छौ नि, क्लियर छौ नि, छौ कि? अहिलेसम्म चाहिँ हामीले चाहिँ कहाँसम्म बेन्जिनबाट क्लोरोबेन्जिनबाट बनाउने कुरा सिक्यौँ है। डाउन्स प्रोसेस भन्छ यसलाई है। मेथड अफ प्रिपेरेसनमा चाहिँ क्लोरोबेन्जिनबाट फेनल कसरी बनाउने, क्लोरोबेन्जिनलाई पहिला एक्वस एनओएचसित हाल्ने, केसित हाल्ने, एक्वस एनओएचसित हाल्ने, 350 डिग्री सेल्सियसमा 318 प्रेसरमा सोडियम फेनोक्साइड बनाउने, अनि त्यसपछि डाइल्युट एसिड हाले एसिडिफिकेसन गरेपछि फेनल बन्छ है। अब चाहिँ बेन्जिन डाइजोनियम क्लोराइडबाट चाहिँ कसरी बनाउने, पहिला एनिलिनलाई चाहिँ HNO2 अथवा HNO2 nitrous एसिडसित चाहिँ रियाक्ट गराउने, NaNO2 plus HCl 0 to 5 degree सेल्सियसमा, अनि बेन्जिन डाइजोनियम क्लोराइड बनाउने, अनि यसलाई चाहिँ H2O हालेर चाहिँ बोइल गरेपछि के भन्छ? फेनल बन्छ। के भन्छ भन त? फेनल बन्छ है। यो दुइटा रियाक्सन चाहिँ मैले पहिल्यै पढाएको सकेको थिएँ। अब चाहिँ एनिसोल भनेको चाहिँ के हो भने त एनिसोल भनेको चाहिँ बेन्जिनको माथि ओसित चाहिँ CH3 जोडिएछ भने यसलाई चाहिँ के भनिन्छ? एनिसोल भनिन्छ। के भनिन्छ भन त? एनिसोल भनिन्छ। के भनिन्छ भन त? एनिसोल भनिन्छ। अनि त्यसपछि आएर एनिसोल भनिन्छ। यसको आइप्याक नाम लेख्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ जस्तै यता यो बेन्जिन छ, यो चाहिँ एउटा इथर हो, इथर हो, के हो? इथर हो। एनिसोल भनिन्छ यसलाई। एनिसोल भनिन्छ भनेपछि यसको नाम चाहिँ कसरी लेखिन्छ? अल्कोक्सी अल्केन हो कि होइन? मिथोक्सी, यता के छ? बेन्जिन छ, के छ? बेन्जिन छ। सानोलाई अल्कोक्सी लेख्ने हो भनेपछि मिथोक्सी बेन्जिन। इथरबाट चाहिँ कसरी बनाइन्छ भन्दाखेरि एचआईसित रियाक्ट गर्दा चाहिँ यो CH3 चाहिँ आईसित जान्छ अनि एच चाहिँ यहाँ जान्छ भनेपछि के हुन्छ? यहाँ एच यहाँ गएपछि ओसित जान्छ, OH हुन्छ, अनि CH3सित आई जान्छ भने CH3I हुन्छ, आयोडो अल्केन बन्छ, बुझ्यौ? हो। मिथोक्सी बेन्जिन चाहिँ के हुन्छ भन त? मिथोक्सी बेन्जिन चाहिँ के हुन्छ भन त? मिथोक्सी बेन्जिन चाहिँ है एचआईसित रियाक्ट गर्दा चाहिँ फेनल बनाउँदो रहेछ with the release of CH3I। अब चाहिँ बेन्जिन सल्फोनिक एसिड भनेको चाहिँ खासै इम्पोर्टेन्ट त छैन यो, तर त्यही पनि बुझ्नु चाहिँ पर्छ है। बेन्जिन सल्फोनिक एसिडमा के हुन्छ भन्दाखेरि H2SO4 react गर्छ। H2SO4 react गर्दा चाहिँ बेन्जिनसित H2SO4 ए के भयो? बेन्जिनसित चाहिँ H2SO4 react गर्दा के हुन्छ भन्दा त वाटर रिलिज भएर चाहिँ के हुन्छ? SO3H जान्छ माथि। के जान्छ? SO3 है, सल्फोनिक पार्ट चाहिँ जान्छ माथि। सल्फोनिक, यसलाई चाहिँ बेन्जिन सल्फोनिक एसिड भनिन्छ है। H2 कसरी जान्छ भन्दाखेरि यहाँ हेर, H2SO4बाट चाहिँ SO3H चाहिँ यता जान्छ होइन। अनि त्यसपछि यहाँ के बच्यो? एउटा O अनि त्यसपछि आएर एउटा H, HO रह्यो होइन। अनि यहाँको हो, यहाँको H पनि निस्केको हुन्छ नि त, यहाँको H पनि योसित मिलेर चाहिँ वाटर निक्लेको हुन्छ यहाँ बाई प्रोडक्ट। हेर बुझ्यौ? नबुझे फेरि हेर, ए बा के भयो, ल बुझ्यौ नि होइन? ल हेर, अब यो SO3H भइसक्छ। SO3CH भइसकेपछि यसलाई चाहिँ Na2CO3 चाहिँ सोडियम बाइकार्बोनेटबाट चाहिँ रियाक्ट, के अरे सोडियम कार्बोनेटबाट रियाक्ट गर्दा चाहिँ यो एचको ठाउँमा चाहिँ याने ल्याइन्छ। के ल्याइन्छ? याने ल्याइन्छ। याने ल्याइसकेपछि चाहिँ एनए ल्याइसकेपछि फेरि यसलाई चाहिँ एनओएचसित रियाक्ट गरेर चाहिँ के हुन्छ, यो SO3 हटाएर चाहिँ ओएनए ल्याइन्छ। के ल्याइन्छ? ओएनए ल्याइन्छ। ओएनए आइसकेपछि डाइल्युट एचसिएल हालेपछि त फेनल भइसक्यो है। सोडियम फेनोक्साइड ल्याइसकेपछि त यो डाइल्युट एचसिएल हालेपछि एनएसिएल, यो त जानिसकेको छु। तिमीले खास सम्झिनु पर्ने चाहिँ के हो त, H2SO4 हालिँदो रहेछ सुरुमा, त्यसपछि SO3H आउँदो रहेछ, SO3Hमा फेरि Na2CO3 हाल्नु पर्दो रहेछ, Na2CO3 हाल्दा चाहिँ SO3Na आउँदो रहेछ, SO3Naमा फेरि NaOH हाल्ने हो भने चाहिँ के आउँछ भन त, ओएनए आउँदो रहेछ। बुझ्यौ? यति बुझ्नु पर्यो, दुईवटा कुरा बुझ्यौ। अलिक कम्प्लेक्स जस्तो छ तर बुझ्न चाहिँ पर्यो है। क्लियर भयो? बुझ्यौ कि बुझेनौ? बुझ्यौ नि? हो। आजलाई चाहिँ फिजिकल प्रोपर्टी पढौँ र भने ल, फिजिकल प्रोपर्टी है। When phenol is expose to air it becomes red on है। के हुन्छ भन्दाखेरि फिनोल चाहिँ होइन, हामीले चाहिँ फिनोललाई चाहिँ लङ स्ट्यान्डिङ है, फिनोललाई चाहिँ क्युनोन बनाउँछ है। फिनोललाई चाहिँ एयरमा चाहिँ अक्सिडाइज गरेर चाहिँ लङ स्ट्यान्डिङसम्म भनेको लामो समयसम्म राख्यो भने चाहिँ के हुन्छ भन्दा त क्युनानिन बनाउँछ, त्यसले चाहिँ रेड कलर दिन्छ। कसले दिन्छ? रेड कलर दिन्छ है, रेड कलर बन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ फिनोललाई चाहिँ कुनै पनि compound which get expose to the air and gives red color भन्यो भने चाहिँ त्यसलाई के भनिन्छ भन्दा त फेनल भनेर चिन्नु पऱ्यो। अनि phenol have higher boiling point than the corresponding aromatic compound compare molecular weight molecular mass भनेको चाहिँ कस्तो भन्दाखेरि है, फेनल जस्तै यस्तै हेर त, फेनल भयो भने यो फिनल OH भयो, अनि हेलो अल्केन भनेको Cl भयो, यो Cl OH र Cl भयो भने यो दुइटामा चाहिँ कसको बोइलिङ पोइन्ट बढी हुन्छ? फेनलको बढी हुन्छ। के को हुन्छ? फेनलको। हेलोएरेनको भन्दा फेनलको बढी हुन्छ। के हुन्छ? फेनलको बढी हुन्छ, यसको बढी हुन्छ। OH को चाहिँ के हुन्छ? बढी हुन्छ फेनलको है। किनकि यसमा चाहिँ के हुन्छ भन त, यसको चाहिँ के हुन्छ? हाइड्रोजन बन्डिङ हुन्छ। के को हुन्छ? हाइड्रोजन इन्टरमोलिकुलर हाइड्रोजन, इन्टरमोलिकुलर के हुन्छ? हाइड्रोजन बन्डिङ हुन्छ। त्यही भएर चाहिँ बोइलिङ पनि बढी हुन्छ। अनि त्यसपछि आएर यहाँ आएर है, फेनल चाहिँ यो फेनल छ नि, यो चाहिँ partially soluble in water, solubility चाहिँ यसको पार्सियल सल्युबल इन वाटर हुन्छ अरे कि। किन सो पार्सियल सल्युबल हुन्छ भन्दाखेरि यो फेनल बेन्जिन भनेको चाहिँ यो बेन्जिनको रिङ छ नि, यो बेन्जिन भनेको चाहिँ हाइड्रोफोबिक पार्ट हो कि के हो? हाइड्रोफोबिक हो। यो भनेको के हो? हाइड्रोफोबिक हो। यो OH भनेको चाहिँ अहिले मैले भन्थेँ नि हाइड्रोजन बोन्ड बनाउँछ, त्यो भनेको हाइड्रोफिलिक हो। किन चाहिँ वाटर लभिङ स्पेसिस हो हाइड्रोफिलिक होइन। अनि यो हाइड्रोफोबिक र हाइड्रोफोबिक यसले चाहिँ सोलुबल हुँदा दिँदैन, सोलुबल हुन मान्दैन, मान्दैन, ए मान्दैन लेख्न नि, मान्दैन होइन। यसले चाहिँ सोलुबल हुन खोज्छ, मान्छ भनेपछि मान्छ र मान्दैन गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि थोरै थोरै मात्र सोलुबल हुन्छ अरे। त्यही बुझ्यौ। हाइड्रोफोबिक पार्ट भनेको बेन्जिन रिङ हाइड्रोफोबिक छ अरे, बेन्जिन रिङ के छ अरे? हाइड्रोफोबिक छ अरे, के छ अरे? बेन्जिन रिङ के छ अरे? हाइड्रोफोबिक छ अरे, बेन्जिन रिङ हाइड्रोफोबिक छ अरे। अनि त्यसपछि OH चाहिँ हाइड्रोफिलिक छ अरे, जसले गर्दा चाहिँ यो दुइटा एउटा लभिङ स्पेसिस एउटा नन लभिङ स्पेसिस, वाटरलाई लभ गर्ने एउटालाई लभ नगर्ने, दुइटा मिलेर चाहिँ पार्सियल सल्युबल भएको हुन्छ। क्लियर भयो? क्लियर भयो नि? ल आजलाई यति, भोलि आएर चाहिँ म केमिकल प्रोपर्टिज पढाउँछु। अनि त्यसपछि आएर चाहिँ हाम्रो चाहिँ फिनोल चाहिँ अबको लेक्चरमा चाहिँ सकाउने ट्राई गर्छु है त। Thank you for this lecture. अनि त्यसपछि आएर हामी चाहिँ अब तिमीहरूको प्री बोर्ड चल्दैछ होला, इक्जाम सकिपछि पनि यो भिडियोहरू चाहिँ हेर, हामीले चाहिँ 20 दिनमा लगभग है यो चाहिँ कम्प्लिटली हो कि लगभग योभन्दा बाहिर क्वेसन आउन सक्छ जस्तो लाग्दैन कि मलाई, बुझ्यौ है। यो मैले यो गराइरहेको छु नि, यो हरेक रियाक्सनहरू चाहिँ सबै हेरी हेरी सिलेबस हेरी हेरी टु the point पढाइरहेको छु है। योभन्दा बढी आउँछ जस्तो लाग्दैन होइन। त्यसपछि आएर यो फुल्ली मेकानिजम पढाउँदाखेरि चाहिँ एउटा रियाक्सन पढाउँदा एउटा चारवटा रियाक्सन पढाउँदाखेरि एउटा एक घन्टाको लेक्चर बन्छ होइन। लामो लेक्चर भयो भने तिमीलाई नि हेर्न गाह्रो हुन्छ। तिमीलाई मैले टु the point होइन लेक्चर सबै मेकानिजम सम्झे पनि इक्जाममा सम्झिन गाह्रो हुन्छ, गर्न गाह्रो हुन्छ। टु the point योबाट यो बन्छ भनेर चाहिँ हामीले चाहिँ पढ्नु चाहिँ पर्छ है, बुझेर पढ्ने हो। बुझेर पढ्ने के पढ्ने भन्दाखेरि जस्तै यहाँ सिएल आयो होइन, यो सिएलबाट चाहिँ एनएओएच कसरी आयो, के अरे एनएओएच रियाक्ट गर्दा चाहिँ ओएनए आउँदो रहेछ, कसरी आउँदो रहेछ भन्दाखेरि यहाँको यो सिएल चाहिँ एचसित गएर चाहिँ एचसिएल बनाउँदो रहेछ। अनि त्यसमा यहाँ के बच्यो? ओएनए बच्यो, ओएनए चाहिँ यहाँ आउँदो रहेछ भनेर यसरी बुझेर पढ्ने हो है। यो बुझ्नु भनेको कस्तो भन्दाखेरि अब एनओएच हो भन्ने त थाहा हुनु पर्यो, यहाँ एनओएच हुन्छ भन्ने थाहा हुनु पर्यो, यसरी पढ्ने हो। अनि त्यसपछि तिमीहरू चाहिँ नआत्तिकन पढ है, अझै पनि टाइम छ तिमीहरूको चाहिँ लगभग 1 महिना 35 दिन जति छ। 35 दिनमा चाहिँ तिमीहरूले एकदमै दिन रात एक गरेर पढ्यो भने चाहिँ ढुक्क ए प्लस हान्न सक्छौ। अनि अर्ग्यानिक अझै पनि सुरु गरेको छ भने सुरुदेखि मेरो भिडियो हेर है, अहिले यहाँ छौ भने चाहिँ सुरुदेखि मेरो भिडियो हेर, तिम्रो टोटल्ली त्योभन्दा बाहिर क्वेसन आउँदैन, I'm sure